रिङ रोडबाट यातायातको भिडियो खिचेको। यो यातायातको सिस्टम चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनेर हामीले फेस गरेको दुःखहरू, ट्रबलहरू देखेर चाहिँ यहाँ भिडियो गर्दैछु। यहाँ हेर्नु मान्छेहरू, आज बुधबारको दिन 22nd of April, यस्तो बेसी मान्छे छ होइन। यो सुजुकीले गरेको नियमहरू तपाईँहरूलाई कस्तो लाग्छ? सरकारले यसको लागि चाहिँ अलिक यो पनि हेर्नुपर्ने। हामी लास्ट विकतिर आउँदाखेरि ब्रोकरहरूलाई चाहिँ हटायो भनेको थियो, तर ब्रोकरलाई हटायो भने यो सिस्टम चाहिँ एकदमै भएन जस्तो लाग्छ अब होइन। तपाईँहरू बुझेर हेर्नुहोस्। अब कुन चाहिँ देशमा चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ यो एट घुमाउनुपर्छ, यहाँ एट घुमाउनुपर्छ एउटा। अन्त अब ट्रायल निकाल्दाखेरि त मान्छेले बाटोमा घुमाउनु पर्ने होइन र जस्तो लाग्छ। मान्छेको भिड हेर्नुहोस् यहाँनिर। नम्बर चाहिँ सिरियल नम्बर 9 बजी निस्किन्छ भनेको अझैसम्म ननिस्केर हामी 8 बजीमा आएको। यहाँ टेस्ट पास गरेर के अरे ट्रायल गरेर बसेको, अहिले 10, 10:30मा चाहिँ त्यो निस्किएको जस्तो छ। मान्छेहरू त्यहाँनिर हेर्दैछ। र यो 10:30मा चाहिँ बोलायो गाडी गर्नेलाई चाहिँ। र कुनै नभएको हाडी देशकोमा के जात्रा भन्छ नि, त्यो चाहिँ यहीँ जस्तो लाग्यो। कुन चाहिँ बाटोमा चाहिँ एट छ, फेरि पैसा बुझाएको, कतिपल्ट पैसा बजाउनु, पैसा बुझाएको छ, बुझाएको छ। पहिला भन्यो स्वास्थ्य निरीक्षण भने त्यो आँखाको टेस्टको लागि होला, त्यहाँदेखि 500 रुपियाँ, 175 त्यो आँखाको टेस्टको लागि होला होइन। स्वास्थ्य निरीक्षण भन्छ, केही गर्दैन, त्यो आँखा मात्रै हेर्छ। त्यहाँदेखि 500 रुपियाँ दिएर लिखित पास भएपछि यहाँ 650 दिएर ट्रायल हो, फेल भयो भने फेरि 500 अरे, त्यहाँदेखि फेरि ट्रायलको पैसा। यहाँ सुजुकीमा सिकेको सबै सरकारको यस्तो केही आफ्नो ठाउँ छैन र सुजुकीलाई धनी बनाउने, सबै सुजुकीलाई धनी बनाएर सुजुकीलाई नै पैसा दिएर त्यहीँ पुगेर त्यहीँ गरेर गर्ने चाहिँ के नियम होला हो? मलाई मनमा लागेको, हामी त अब बाहिरबाट आएको, फेस त गर्नु पर्दैन, र पनि यो 3 महिना आउँदा निकै फेस गर्नु पर्यो। र यहाँको जनताहरू कति यो देखेर हेरेर सेयर गरेर तपाईँहरू नयाँ सरकारसम्म पुऱ्याउनु पर्छ होला। अब यो पहिलाको सबै नियमहरू अझै कुरीतिहरू यतिकै छ जस्तो छ यहाँ हो। अब मान्छेले त ट्रायल भनेपछि त आफ्नो गाडी लिएर आफ्नो बाइक लिएर बाटोमा कुदाउने हो नि त। सुजुकीकै बिग्रेको गाडी, बिग्रेको बाइक, एकजनाले त्यहाँ भनिसक्यो 4पल्ट 5पल्ट दिइसक्यो अरे, बाइकै राम्रो छैन अरे, पुरानो बाइक दिन्छ अरे, पार्ट्स बनाउनु छैन भने पार्ट्स बनाउनु र छ भने अर्को बाइक दिन्छ अरे। बाइकै बिचमा रोक्यो भने, गाडी नै बिचमा रोक्यो भने के गर्ने? अब मेरो बुढाले पनि उता अलमोस्ट 25 वर्ष गाडी चलाएको मान्छेलाई यहाँनिर ब्रेक, क्लच, एक्सिलेटर थिचेर गर्नु पऱ्यो। त्यही माथि पनि अब त्यो गाडी त आफ्नो होइन, आफ्नो गाडी लगेर टेस्ट गर्नु सक्यो भने पो मान्छेले त्यही गाडी कुदाएर बाटोमा आउनुपर्ने होइन। यो बाटोमा यसरी कुदाउनु पर्ने, अब यो बाटोमा निस्किने आँट कति गर्ने, कहिले गर्ने होला त्यो टेस्ट त्यहाँनिर? त्यस्तो भयो भने, त्यस्तो बाटोमा ट्रायल भयो भने पो होइन, भुइँ बाटोमा निस्किनु सक्नु पऱ्यो, त्यो पो ट्रायल गरिन्छ, त्यो पो टेस्ट गरिन्छ। तर खै अब के हो, जनताहरू अब कतै अझै सतर्क हुनु, सतर्क भन्दा पनि अझै कन्सियस हुनु। अब एकजनालाई केही भयो भने कोही नबोल्ने, ए मेरो त भइहाल्यो भन्ने रहेछ अब होइन। तर सबै बोल्नुपर्छ। अब होप चेन्ज चाहिँ आउँछ होला भन्ने आशा छ। र सबैले यो हेरेर सेयर गरिदिनु होला। यो यातायातको कुनीति भन्ने कि कुटनीति भन्ने कि के हो, अब हेर्न यहाँनिर यस्तो छ। मलाई पहिल्यैदेखि मन परिरहेको थियो र भिडियो बनाएको। अझ कुन चाहिँ नेपाल न्युज भन्नेले, नेपाल न्युज भन्ने जस्तो लाग्छ, हामीलाई इन्टरभ्यू लियो यहाँको के कसो छ भनेर। यो अब उनीहरूले टेलिकास्ट गर्यो गरेन जान्दिनँ, तर दलाललाई मात्रै भगाएर त भएन, ब्रोकरहरू मात्रै भगाएर भित्र काम गर्नेहरू यस्तो रुड छ, यस्तो रुड छ, बोल्नु एक त शब्ददेखि दुई शब्द बोल्नु उनीहरूलाई पैसा लाग्ला जस्तो। इङ्ग्लिसमा केही लेख्नु पऱ्यो भने भयो, अब उनीहरूले त अब इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस पनि जानेको हुनु पऱ्यो। गभर्मेन्टमा काम गरेपछि नेपाली त आफ्नो फर्स्ट ल्याङ्ग्वेज भइहाल्यो, मदर टङ, त्यो साथसाथै इङ्ग्लिस पनि जानेको हुनु पऱ्यो। अब इन्टरनेसनल लाइसेन्सले पनि कुदाउनु नपाउने भन्ने के के नियम छ। अब साह्रो लामो हुन्छ। अब मैले त यो चाहिँ हेरेर सेयर गरिदिनुहोस्, तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि बताउनुहोस्, तपाईँहरूले कस्तो फिल गर्नुभयो।